हामी श्री सरस्वती माध्यमिक विद्यालयबाट यहाँ चाहिँ समय सापेक्ष अनुसारको च्याट जिपिटी कृत्रिम बुद्धिमत्ता को यहाँ फाइदा, हरेक कुराको फाइदा र बेफाइदा हुन्छ। तीमध्ये फाइदा र बेफाइदा हामीले यहाँ प्रस्तुत गरेका छौँ समय सापेक्ष अनुसार। यसको प्रयोगको फाइदा के छ त? यसले शिक्षामा सहयोग गर्छ। अब शिक्षा क्षेत्रमा कुनै पनि कुरा जान्न मन लाग्यो भने यसले राम्रो सहयोग गर्छ भन्न खोजिन्छ। त्यस्तै गरी 24 घन्टा उपलब्ध हुन्छ। यो रात दिन केही भन्दैन, पानी झरी कुनै पनि चिज भन्दैन, यो 24 घन्टा उपलब्ध हुन्छ। हरेक क्षेत्रको जानकारी पाइन्छ। यसबाट चाहिँ हामी जुनसुकै क्षेत्रको पनि सोधेर जानकारी पाउन सकिन्छ र हरेक कुराको फाइदा र बेफाइदा हुन्छ। तीमध्ये बेफाइदा चाहिँ विश्वसनीयतामा अभाव। यसमा बताइएका कुरा कुनै पनि सत्य हुन्छन् भन्ने चाहिँ विश्वसनीयता हुँदैन हामीमा। अनि त्यसै गरी हुन्छ सृजनशीलतामा कमी घट्दै जान्छ, किनभने कुनै पनि एक विद्यार्थीले यसलाई प्रयोग गर्दै गयो भने त्यसमा रहेको सृजनशीलता जुन हुन्छ, जस्तै अब कुनै पनि अध्यापन सामग्री उसमा सामाजिक तर्फ धेरै उसले धेरै जानेको छ, सामाजिकमा राम्रो लेख्छ र यसको प्रयोग गर्दै गएर हेलो च्याट जिपिटी यसको बारेमा भन्दैन भन्यो भने त्यसको सृजनशीलता एकदम न्यून हुँदै जान्छ। त्यसै गरी रोजगारीमा असर, यसले कसरी रोजगारीमा असर पार्छ त भन्नुहुन्छ भने अब जस्तै कुनै पनि काम गर्नेहरू, जस्तै अहिले मैले समय सान्दर्भिक अनुरूप भन्न चाहन्छु कि हामीले कुनै पनि पोस्टर डिजाइन गर्छौँ नि, त्यो पोस्टर डिजाइन गर्दै गर्दा त्यो डिजाइन गर्ने हामीले फोटोसपबाट गर्छौँ, जुन कम्प्युटरबाट त्यो अफसेटहरूले फोटो डिजाइन गरिरहँदा चाहिँ यहाँ चाहिँ के प्रतिस्पर्धामा आएको छ भने एआईबाट ठ्याक्कै भनिदिएपछि उसले बनाइदिने, यस्तो ब्यानर बनाइदिए, यस्तो पोस्टर बनाइदिए, यस्तो थम्बनेल बनाइदिए भनेपछि उसले बनाइदिने। अहिले समय सापेक्ष अनुसार चलेको छ र यो वैकल्पिक ऊर्जाको स्रोतमा परेको छ।
ओके ओके भन्दा विद्यार्थीहरूले पनि अब च्याट जिपिटी प्रयोग गरिसकेपछि शिक्षकको आवश्यकता पनि नपर्ने भेटियो।
नपर्ने हजुर।
तिमीले पछिल्लो एउटा अनुभूति, मैले च्याट जिपिटी प्रयोग गरेर यो गरेँ भन्ने एउटा अनुभूति यहाँ सबै दर्शकहरूको सामने प्रस्तुत गर्दौ न।
मैले चाहिँ विशेष गरी यस्तो रिपोर्टिङ क्षेत्रमा काम गर्दा गर्छु, जुन रिपोर्टिङ गर्दै गर्दा कुनै पनि थम्बनेल आवश्यक पर्छ नि, जस्तै हजुर र मैले एउटा अन्तर्वार्ता ल्याइयो भने त्यो थम्बनेल आवश्यक पऱ्यो भने तपाईँको र मेरो फोटो पठाइदिएर यसरी अन्तरङ्ग गरेको फोटो पठाइदिएर लौ त यस विषयमा यस्तो भने बनाइदिए भनिसकेपछि चाहिँ उसले बनाइदिन्छ।
Thanks.
अनि त्यसपछि यहाँ ब्रिकेट छ, वैकल्पिक ऊर्जाको स्रोत। अहिले वर्तमान अवस्थामा हेर्ने हो भने धेरै मान्छेहरू बसाइसराइका कारण गाउँ बस्तीहरू छोड्छन्। त्यहाँ के उम्रिएको छ भने पाती उम्रिएको छ। जुन पाती अथवा भन्नुपर्छ विभिन्न भुसहरूलाई हामीले प्रयोग गरेर त्यसमा अँगार मिसाएर चाहिँ हामीले निश्चित ढाँचा तथा साँचोमा राखेर प्रेस गरेर त्यसलाई चाहिँ मैदा अथवा भनौँ कुनै पिठोमा प्रेस गरेर चाहिँ उसलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी छ।
अनि यो त्यो खाल्टो किन बनाएको?
खाल्टो चाहिँ यसबाट सजिलै बनोस् भन्नका लागि बनाइएको। अनि फेरि यसको प्रयोग भने के छ भने साना बालबालिका, भर्खर जन्मेका बालबालिकालाई सेक्न अथवा भन्नुपर्छ यो कुनै पनि वायु प्रदूषण गर्दैन, यसले धुवा निकाल्दैन, कोठालाई न्यानो बनाउन जस्ता यसको प्रयोगहरू पनि छन्।
Thanks.
अनि मैले यो अहिले सापेक्ष समय अनुसारको।
दुईवटा सामग्रीहरू भनिराखे।
नमस्कार, म अनुज सूर्यवंशी, सरस्वती मा वि विद्यालयबाट। आज मैले पहिला यो माइटोसिस सम्बन्धी केही भन्न बुझाउन गइरहेको छु। माइटोसिस सेल डिभिजन, यसमा बुबाको र आमाको गुण मिलेर नयाँ सन्तति उत्पादन हुने गर्दछ। यसको विशेषताहरू,